तपाईहरुलाई मेरो अनदर भिडियोमा स्वागत छ। तपाईहरुले चाहिँ यसको थम्बनेल हेरेरै थाहा पाउनुभयो होला मैले चाहिँ के को बारेमा कुरा गर्न गएको छु भनेर। यदि तपाईको उमेर चाहिँ अब 15 देखि 35 वर्षभित्र छ अथवा 35-40 वर्षसम्मको तपाई हुनुहुन्छ 15 देखि, अथवा तपाई भर्खर प्लस टू सकेर बस्नु भएको छ अथवा ब्याचलर पढिरहनु भएको छ भनेदेखि चाहिँ तपाईहरुको मनमा चाहिँ एउटा एकदमै धेरै चाहिँ तरङ्गित बनाउने भनौँ न, अब एकदम धेरै चाहिँ कन्फ्युज हुने क्वेसन चाहिँ तपाईको यो क्वेसन भनेको चाहिँ यही मैले आजको चाहिँ टपिक, अब जान त जाने हैन, कता जाने, कोरियन भाषा सिक्ने कि जापानिज भाषा सिक्ने, अब प्लस टू अथवा ब्याचलर गरिसकेपछि चाहिँ कता जाने त, के गर्ने भन्ने कुराले चाहिँ एकदमै धेरै चाहिँ कन्फ्युज बनाउँछ। म पनि त्यही उमेरमा चाहिँ अब त्यही समय चाहिँ पार गरेर आएको हुनाले गर्दाखेरि चाहिँ यो समयमा चाहिँ यस्तो खालको कन्फ्युजन बनाउँछ है भनेर चाहिँ त्यो कन्फ्युजनबाट चाहिँ तपाईहरुलाई अब कन्फ्युजनबाटै चाहिँ मुक्त गर्नको लागि, मुक्त भन्दा पनि अब मैले तपाईहरुलाई चाहिँ जस्तो जापानमा चाहिँ यस्तो छ र कोरिया गयो भने चाहिँ यस्तो हुन्छ है, अब यस्तो हुन्छ, अब मैले पनि साथीहरूबाट सुनेको कोरियामा चाहिँ यस्तो हुन्छ है, यस्तो गर्न सकिन्छ र मसँगै जापान आउँदाखेरि चाहिँ मसँगै चाहिँ कोरिया जानेहरूको अहिलेको कन्डिसन र चाहिँ मेरो कन्डिसन चाहिँ तपाईहरुलाई मैले बताउनको लागि चाहिँ यो भिडियो बनाएको। आउनुहोस् आजको भिडियो सुरु गरौँ हैन। सबैभन्दा पहिला चाहिँ एकपटक यो पोस्ट चाहिँ हेर्नुहोस् हैन। एकजना मान्छेले चाहिँ लेख्नु भएको रहेछ फेसबुकमा, त्यो भएर चाहिँ मलाई साह्रै मन परेर चाहिँ मैले यो भिडियोमा राख्न चाहेँ। यो चाहिँ हजुरहरूले भिडियो पज गरेर एकपटक राम्रोसँग पढ्नुभयो हुन्छ। हो, यो पोस्टमा भने जस्तो नै जापानमा चाहिँ अहिले तपाईँको पैसाको, जापानिज पैसाको भाउ चाहिँ यस्तो धेरै घटेको छ कि विगतको तपाईँको 20, 22, 40 वर्ष अगाडिदेखिको कम्पेयर गर्नुहुन्छ भने चाहिँ अहिले एकदमै चाहिँ रेकर्ड ब्रेक हुने गरी घटिरहेको छ र यो घट्ने क्रम चाहिँ अझै पनि रोकिन्न भन्ने कुरा छ। किनभने जापानमा चाहिँ ब्याङ्कमा पैसा राखेको चाहिँ ब्याज आउँदैन र त्यसैलाई चाहिँ यदि डलरमा कन्भर्ट गरेर चाहिँ अहिले अमेरिकामा चाहिँ पैसा राख्ने हो भने 5.5% चाहिँ अमेरिकाको ब्याङ्कले चाहिँ ब्याज दिइरहेको भएर चाहिँ सबैजना जापानिज अथवा यहाँ जति पनि भएका विदेशी कम्पनी अथवा विदेशी मान्छेहरूले चाहिँ आफूसँग भएको जापानिज पैसा चाहिँ बेचेर डलर किनेर चाहिँ अमेरिकामा सेभिङ गर्दै गरेको अवस्था भएर चाहिँ एकदमै धेरै रेट घटेको छ पैसाको। अब यो पैसाको के कुरासँग सम्बन्ध छ भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ अब जापान आउने बारे सोचिरहनु भएको छ, जापानिज भाषा सिकिरहनु भएको छ अथवा सिक्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ अबको कन्डिसन चाहिँ यस्तो हुनसक्छ है भनेर हो। मैले तपाईँहरूलाई चाहिँ डिमोटिभेट गर्नलाई अथवा पढिरहेको मान्छेलाई चाहिँ पढ्न छोडिदिनुहोस् भन्नका लागि चाहिँ भिडियोहरू बनाउने गरेको छैन। मैले चाहिँ यदि यहाँ आउन त अब तपाईँहरू जसले पैसा हाल्नुभयो, जो जो पढ्न सुरु गरिसक्नुभयो उहाँहरूसँग अब अरू विकल्प छैन। तर जति पनि तपाईँहरू नयाँ पढ्छु भनेर सोचिरहनु भएको छ अथवा के गर्ने भनेर कन्फ्युज हुनुभएको छ, कता जाने भनेर कन्फ्युज हुनुभएको छ भनेदेखि चाहिँ तपाईँहरूलाई थोरै भए पनि सहयोग होस् भन्ने हिसाबले चाहिँ मैले भिडियोहरू बनाइरहेको हुन्छु होइन। र तपाईँको अहिलेको कन्डिसनमा चाहिँ तपाईँ जापानमा आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँले अब अझै चाहिँ यो पैसा जापानिज पैसा घटेर चाहिँ यताको चाहिँ 1,30,000 अथवा 1,35,000-40,000 पठायो भने बल्ल नेपालको चाहिँ 1 लाख पुग्ने भन्ने चाहिँ कन्डिसन पनि पुग्न सक्छ भन्ने यहाँ अनुमान लगाइरहनु भएको छ सबैजनाले होइन। र जापानमा चाहिँ विगत 20-25 वर्षदेखि चाहिँ तलब बढिरहेको छैन। आजभन्दा 20 वर्ष अगाडिले पनि काम गर्नेमा 8 घन्टा काम गर्नेले जति कमाउँथ्यो अहिलेको अवस्थामा पनि 8 घन्टा काम गर्नेले त्यति नै कमाउँछ। त्यो भएपछि चाहिँ तपाईँले चाहिँ अब 20 वर्ष अगाडि जति कमाउनुहुन्थ्यो, 20 वर्ष अगाडिको मूल्य र सामानको मूल्य त 20 वर्ष अगाडि र अहिले त एउटै छैन, तर तलब एउटै भएपछि त अब कति अप्ठ्यारो पर्छ तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। र तपाईँलाई कोरिया र जापानमा कम्पेयर गर्नुपर्दा चाहिँ कोरिया भनेको चाहिँ तपाईँले ल्याङ्ग्वेज पढ्न चाहिँ अलिक गाह्रो है। फेरि तपाईँको अब सुरुको स्टार्टिङ फेज त कुनै पनि कुरा सजिलोसँग त मिल्दैन। यदि तपाईँले कोरियन चाहिँ पढ्नुहुन्छ भनेदेखि सुरुको 6 महिना 1 वर्ष चाहिँ तपाईँले एकदमै मेहनत गर्नुभयो, रात दिन एक गरेर मेहनत गर्नुभयो भनेदेखि चाहिँ तपाईँको नाम निक्लिन्छ। र तपाईँले कोरिया चाहिँ जानुभयो भनेदेखि चाहिँ गएको दिनदेखि कमाउने हो कि कोरिया चाहिँ तपाईँले चाहिँ गएको दिनदेखिबाट कोरियामा चाहिँ पैसा कमाउने हो। कोरिया चाहिँ तपाईँले गएको दिनदेखिबाट कमाउने भएको हुनाले गर्दाखेरि चाहिँ तपाईँको लगभग अब तपाईँको ओभर टाइमहरू भएन भनेदेखि नै पनि तपाईँले नर्मल्ली मिनिमम बेसिक स्यालेरीबाट नै 1.5 लाखभन्दा बढी चाहिँ बचाउन सक्नुहुन्छ। तर तपाईँको जापान चाहिँ त्यस्तो हुँदैन, तपाईँले 28 घन्टा काम गर्न पाउनुहुन्छ, स्टुडेन्टमा आउनुभयो भने। फेरि तपाईँ यदि एसएसडब्लुमा आउनुहुन्छ भनेदेखि चाहिँ मैले योभन्दा अगाडि नै भिडियो बनाएको छु, त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ। यदि एसएसडब्लुमा आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँको फेरि लगभग ठ्याक्कै कोरिया नै चाहिँ होइन, तर लगभग कोरियासँग मिल्दोजुल्दो हुन्छ। तर तपाईँले एसएसडब्लुमा चाहिँ अझ डिपेन्डेन्ट ल्याउन पाउने भएर चाहिँ कोरियालाई पनि जित्छ, किनभने कोरियामा चाहिँ डिपेन्डेन्ट लान मिल्दैन होइन। त्यो भएर चाहिँ तपाईँले एसएसडब्लु भिजामा आउनुहुन्छ भनेदेखि चाहिँ जापान बेस्ट हो। तर तपाईँले एसएसडब्लु छोडेर चाहिँ स्टुडेन्टमा आउन सोचिरहनु भएको छ भनेदेखि चाहिँ स्टुडेन्टमा चाहिँ तपाईँले आउनु पऱ्यो, त्यसपछि स्कुल फी हरेक महिना तिर्नु पऱ्यो, हरेक महिना चाहिँ अब अरू हुने खर्च, खाना खर्च, भाडा, तपाईँको अलिअलि अब इन्जोयमेन्ट गर्ने पैसाहरू भयो, प्लस हरेक कुराहरू छुट्याउँदाखेरि त तपाईँलाई त पुग्दैन, किनभने 28 घन्टा मात्रै काम गर्न पाइने हो। त्यसमा तपाईँले अरू ह्यान्ड क्यासमा आउनुभयो, लुकेर गर्नुभयो भने तपाईँलाई यति कठिन कठिन पर्छ कि तपाईँलाई आफ्नो खर्च म्यानेज गरेर चाहिँ तपाईँले एक वर्षमा चाहिँ अब धेरैजनाले त ऋण पनि तिर्न सक्नुहुन्न, लगभग तपाईँले एकदम पैसा कन्ट्रोल गरेर सोचेर खर्च गर्नुभयो भनेदेखि चाहिँ एक वर्षमा बल्ल आएको ऋण तिर्नुहुन्छ। तर तपाईँले त्यही कम्पेरिजन गरेर त्यही कम्पेरिजनमा चाहिँ एक वर्षको हिसाब कोरियामा गर्ने भने तपाईँले लगभग 25-30 लाख रुपियाँ पैसा त तपाईँले कोरियामा जानुभयो भने कमाइसक्नुहुन्छ कि एक वर्षभित्रै। अब विचार गर्नुहोस् कि तपाईँ जापानमा आएर एक वर्षमा तपाईँले आफू आएको ऋण पनि तिरिसक्नु सकेको अथवा नसकेको अवस्था हुन्छ। लगभग भनौँ न ल ऋण पनि नभएको अवस्थामा चाहिँ उता कोरिया जानेले चाहिँ लगभग 30 लाख रुपियाँ पैसा बचाइसक्छ क्या। अब कति फरक छ जापान र कोरियामा भन्ने कुरा चाहिँ तपाईँहरूले त्यहीँबाट थाहा पाउनुहुन्छ। त्यो सम्झेर पनि तपाईँले कोरियनमा चाहिँ मिहिनेत गर्नुभयो भने चाहिँ तपाईँको फ्युचर चाहिँ राम्रो हुन्छ क्या। अब यदि तपाईँलाई छिटै पैसा चाहिएको छ होइन, अब चाँडै भनौँ न, अब केही अब त्यो बिजनेस प्लानहरू छन् अथवा छिटै पैसा कमाएर केही गर्न चाहनुहुन्छ अहिले त अब त्यस्तो छ भनेदेखि चाहिँ तपाईँले कोरिया सोच्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। जापानमा पनि पैसा त छ होइन, तर पैसा भए पनि तपाईँको चाहिँ जापानमा चाहिँ होकेन मतलब इन्सुरेन्स भन्छ, त्यसपछि ट्याक्स भन्छ होइन, तपाईँलाई त्यो पैसा त्यो कुराहरूले चाहिँ पैसा लिन्छ कि अझै तपाईँको स्कुल फी हुन्छ होइन, स्टुडेन्टमा आउनुहुन्छ भने स्कुल फी, त्यसपछि अब आफ्नो रुम भाडा भयो, खाना खर्च, त्यसपछि तपाईँको इन्सुरेन्स फी, अर्को ट्याक्स भयो, यी सब कुराहरू तिर्दा तिर्दा तपाईँले जति कमाए पनि अब 4 वर्ष तपाईँले पढ्नुपर्छ। स्टुडेन्टमा आउनुभयो भने चाहिँ 4 वर्ष, तपाईँले भोकेसनल कलेज जानुभयो भने चाहिँ 4 वर्ष, नत्र युनिभर्सिटी जानुभयो भने 6 वर्ष पढ्नुपर्छ। 6 वर्षसम्म चाहिँ तपाईँले बचाउने पैसा भनेको लगभग आफ्नो खर्च कटाएर महिनाको वर्षको त्यो 2-4 लाख नै होला, एकदमै मिहिनेत गर्ने मान्छेले, नत्र त त्यति पनि मुस्किल पर्छ। अझ काम नपाउने ठाउँमा पऱ्यो भने त आफ्नो खर्च पनि पुग्दैन। त्यो भएर चाहिँ तपाईँले अब त्यही कम्पेरिजनमा चाहिँ तपाईँले अब 5 वर्ष जापान बस्नुभयो र 5 वर्ष कोरिया बस्नुभयो भने चाहिँ तपाईँको त आकाश जमिनको फरक पर्छ कि। 5 वर्ष कोरिया बस्नेले त 1.5देखि 2 करोड त पैसा कमाइसक्छ र तपाईँले 5 वर्षमा चाहिँ तपाईँले जापानमा चाहिँ केही पनि कमाउनुहुन्न कि तपाईँ शून्यमा हुनुहुन्छ, नो लोन नो बचत, जेरो। त्यो भएर चाहिँ तपाईँ एकदमै धेरै चाहिँ अब भनौँ न मेरो एकदम अहिलेको तत्कालको डिसिजन लिएर चाहिँ तपाईँले चाहिँ अहिले तत्कालको अवस्थालाई हेरेर चाहिँ तपाईँले के डिसिजन लिनुपर्ने देखिन्छ भन्दाखेरि चाहिँ कोरियाभन्दा कोही जापानभन्दा चाहिँ कोरिया चाहिँ एकदमै राम्रो छ क्या। किनभने अब जहाँ गए नि काम गर्ने हो कि जापानमा पनि काम त्यही नै हो तपाईँको, कोरिया गाह्रो पनि होइन काम, किनभने जापानमा पनि उभिएरै गर्ने हो, कोरियामा पनि उभिएर गर्ने हो। अब एग्रिकल्चर र म्यानुफ्याक्चर त तपाईँले चुज गर्न पाउनुहुन्छ कोरियामा पनि होइन। अब राम्रो पढ्नुभयो भने तपाईँ म्यानुफ्याक्चरमा पनि जान सक्नुहुन्छ। त्यो भएर चाहिँ अब तपाईँ जति पनि चाहिँ जापान आउँछु भनेर सोच्नु भएको छ उहाँहरूले चाहिँ एकपटक राम्रोसँग सोचेर चाहिँ कोरियाको लागि चाहिँ तयारी गर्नुभयो भने चाहिँ फ्युचर राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। यदि म जापान आएको हिसाबले पनि अब लगभग 3 वर्ष बसेको हिसाबले पनि अब 3 वर्षमा कति बचाइस् भन्नुहुन्छ भनेदेखि जेरो क्या। त्यो भएर चाहिँ तपाईँले अब कोरिया र जापानमा चाहिँ कम्पेयर गर्नुहुन्छ भनेदेखि चाहिँ कोरिया चाहिँ एकदमै धेरै बेस्ट हुन्छ। त्यो भएर तपाईँलाई चाहिँ मैले सल्लाह दिनुपर्दा अथवा म चाहिँ भन्न चाहन्छु कि यदि जापानै अब पढिसक्नु भएको, पढ्न सुरु गर्नुभएको मान्छेलाई त अब मेहनत गर्नुहोस्, भाषा राम्रो बनाउनुहोस् होइन, मैले भन्नु त्यही नै हो। तर जति पनि नयाँ पढ्न चाहने मान्छे हुनुहुन्छ तपाईँहरूले चाहिँ एकपटक राम्रोसँग सोच्नुहोस्। यदि तपाईँलाई तुरुन्तै पैसा चाहिनेछ, 5-7 1-2 वर्ष 2-3 वर्षमा चाहिँ ठुलो धनराशि चाहिनेछ होइन, अब घरमा अथवा केही अप्ठ्यारो परेको छ अथवा अलरेडी लोन भएर चाहिँ तपाईँ विदेश जाने बारे सोचेर चाहिँ जापानिज भाषा सिक्छु भन्ने सोचाइमा हुनुहुन्छ भनेदेखि चाहिँ एकदमै त्यो चाहिँ नराम्रो हो। स्टुडेन्टमा अझ स्टुडेन्टमा जान्छु भनेर सोच्नुहुन्छ भने त झनै नराम्रो हो। त्यो भएर यदि तपाईँलाई जापानै आउन मन छ, जसरी पनि जापानी चाहिँ कल्चर मनपर्छ, जापानै देश मनपर्छ भनेदेखि चाहिँ तपाईँ एसएसडब्लु भन्ने भिजामा आउनुहोस्। स्पेसिफाइड स्किल्ड वर्कर भन्ने हो, त्यो दक्ष जनशक्ति। तपाईँले N4 लेभलको निहुन त्यो भाषा बनाउनुहोस्, जापानिज भाषा। त्यसपछि त्यो आफ्नो एउटा अनलाइन टेस्ट हुन्छ, जेएफटी जापान फाउन्डेसनको चाहिँ अनलाइन इक्जाम हुन्छ, त्यो इक्जाम दिनुहोस्, तपाईँ सजिलै आउन सक्नुहुन्छ। त्यो हो भने आफूले डिभिडेन्ड पनि ल्याउन पाउनुहुन्छ र तपाईँको कमाइ धेरै राम्रो हुन्छ। अब होइन मलाई चाहिँ जसरी नै पैसा चाहिएको हो, मलाई जता गए पनि पैसा जता धेरै हुन्छ म त्यता जान चाहन्छु भन्ने सोच्नुहुन्छ भनेदेखि चाहिँ जापानभन्दा चाहिँ कोरिया धेरै नै राम्रो हुन्छ। तपाईँको कन्फ्युजन छ जापान कि कोरिया, म पनि एक टाइममा यति धेरै कन्फ्युज थिएँ कि के गर्ने के गर्ने क्या, आफूसँग पैसा छैन जापान जाउँ कि होइन कोरिया जाउँ भनेर। त्यो भएर मैले कोरियन पनि पढेँ, मैले 3 वर्ष पढेँ, मेहनत गर्न सकिनँ, मेहनत पुगेन, त्यो भएर चाहिँ म लास्टमा जापान आएँ। जापानमा आएर अब त्यही दुःख गरिरहेको छु, पैसा कमाइ छैन। तर तपाईँले चाहिँ यदि मेहनत गर्न सक्नुहुन्छ, आफूमा त्यो अब भनौँ न हिम्मत छ, आँट छ र त्यत्रो धेरै ऊ पनि होइन क्या। तपाईँले 6 महिना 8 महिना चाहिँ काम गर्नुहुन्छ भनेदेखि, मतलब राम्रोसँग पढ्ने काम गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले मजाले नाम निकाल्न सक्नुहुन्छ क्या। मैले चाहिँ पढ्दै काम गर्दै पढ्दै गरेको थिएँ, त्यो भएर अनि मेरो चाहिँ काम चाहिँ कुनै दिन पनि छुट्टी हुँदैन थियो नेपालमा पनि। त्यो भएर छुट्टी नहुने काम गरे भएर चाहिँ मैले चाहिँ पढ्ने टाइम पनि पाइनँ र खासै मिहिनेत पनि गरिनँ क्या सिधा भन्नुपर्दा। किनभने किन किन खोइ अब त्यो टाइमै त्यस्तै बित्यो। त्यो भएर तपाईँले चाहिँ एकदम सिरियसली भएर चाहिँ कोरियनलाई चाहिँ 6देखि 8 महिना दिनुहुन्छ। आजभोलि अब असार लगभग वैशाख जेठमा जाँच हुन्छ कोरियनको। आजैदेखि पढ्न सुरु गरेर चाहिँ तपाईँले एकदमै धेरै मिहिनेत गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको स्योर नाम निक्लिन्छ र तपाईँसँगै यदि कोही जापान आउँछ भनेदेखि त्यो भन्दा चाहिँ तपाईँ 100 टाइम्स माथि पुग्न सक्नुहुन्छ क्या पैसा कमाउने मामलामा चाहिँ, होइन। त्यो भएर तपाईँलाई यदि पैसा नै अब तत्कालै चाहिएको छ, यदि होइन अब ठुलो धनराशि चाहिएको छ भनेदेखि अथवा छिटो कमाउन मन छ भनेदेखि चाहिँ तपाईँको लागि चाहिँ जापान हुँदै होइन। जापान छोडेर चाहिँ तपाईँले कोरियन भाषा सिक्नुहोस्। कोरियन भाषा चाहिँ एकदमै बेस्ट हुन्छ तपाईँलाई जापानिजभन्दा। अब होइन मलाई जापान देश नै मनपर्छ, जापानै जान्छु, जापानमा गएर केही पढ्छु, केही बन्छु, होइन आफू जापानमा पैसा कमाउँछु होइन क्या, केही पढ्छु भन्ने र आउनुहुन्छ भनेदेखि चाहिँ ठिक हो। नेपालमा चाहिँ अब पढ्न त नेपालमा पनि पढ्न पाइन्छ यी सब कुराहरू, तर अब नेपालमा चाहिँ काम गर्दै पढ्न पाइन्न। म चाहिँ त्यहाँ जान्छु, नसुते पनि म काम गरेर चाहिँ पढ्छु, म नसुते नसुते पनि काम गर्न सक्छु, म भोक प्यास खप्छु बरु 2-4 वर्ष, म आफू केही बनेर फर्किन्छु भन्ने सोच्नुहुन्छ भनेदेखि चाहिँ जापान तपाईँको लागि ठिक होला, ठिक हुनसक्छ होइन त्यस्तो कन्डिसनमा चाहिँ। यदि होइन मलाई केही सिक्नु छैन, मलाई चाहिने चाहिँ पैसा हो, अथवा जति सिके पनि चाहिने भनेको लास्टमा गएर जोडिने भनेको पैसासँग नै हो, म अब पैसा नै कमाउँछु, म अप्ठ्यारो बाटो छान्दिनँ भन्नुहुन्छ भनेदेखि तपाईँको लागि कोरिया बेस्ट हो। किनभने कोरिया भनेको तपाईँले 7-8 घन्टा काम गर्ने, 8-10 घन्टा, बढीको 10 घन्टा काम गर्ने, बाँकीको तपाईँको 14-15 घन्टा टाइम हुन्छ तपाईँसँग। त्यो टाइममा चाहिँ आफूले आराम गर्न पाउनुभयो, शरीर जति थाके पनि आराम हुन्छ। तर जापानमा तपाईँको दिनभरि स्कुल हुन्छ, रातभरि काम हुन्छ, अझ स्कुलको होमवर्कहरू हुन्छ, पढ्नुपर्ने हुन्छ, बेला बेलामा यो JLPT भन्छ इक्जामहरू दिनुपर्छ, त्यसपछि हरेक तपाईँले पढेको सब्जेक्टको इक्जाम हुन्छ। ती सब कुराहरू गर्नको लागि एकदमै अप्ठ्यारो छ। कोरियन चाहिँ तपाईँले सुरुको 6 महिना मिहिनेत गर्नु भएर यदि नाम मात्रै निक्ल्यो भनेदेखि सक्यो क्या तपाईँको लाइफ। त्यो बाँकीको तपाईँको जति पनि बाँच्नुहुन्छ तपाईँ एकदमै राम्रोसँग बाँच्यो, त्यो लाइफ कट्यो। तर जापानिज चाहिँ तपाईँले हरेक दिन मिहिनेत गर्नुपर्छ कि हरेक दिन तपाईँको मेहनत कहिल्यै पनि सकिँदैन। त्यो भएर जति पनि तपाईँ यदि आफ्नो फ्युचर राम्रो चाहनुहुन्छ भनेदेखि चाहिँ जापानभन्दा चाहिँ कोरिया 100 टाइम्स बेटर हुन्छ। त्यो भएर यो भिडियोमा मैले तपाईँलाई यो भनेर यो बताउनुको अर्थ भनेको चाहिँ म पनि त्यो टाइममा चाहिँ एकदमै कन्फ्युज भएको थिएँ 18-19 वर्षको उमेरमा होइन। त्यो टाइममा भनेको चाहिँ यस्तो टाइम हो कि जसले जे सुनाइदियो त्यही ठिक लाग्छ क्या। त्यो भएर चाहिँ एक्ज्याक्टली के हो, कता गयो भने के हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यो कुरा चाहिँ तपाईँलाई जानकारी दिउँ भन्ने हिसाबले चाहिँ मैले भिडियो बनाएको हुँ। यदि यही कुरा पनि मैले त्यो टाइममा थाहा पाएको थिएँ भने अग्लै अर्कै बेग्लै हुन्थ्यो होला होइन, किनभने जापान मैले देखेको थिएन नि त, उताबाट सुनेको मात्रै थिएँ। त्यो भएर तपाईँले पनि सुनेको मात्रै भरमा जापान आउन खोज्नुहुन्छ भनेदेखि चाहिँ कमाइ मात्रै सुनेर अथवा उसले यति कमायो यति गर्यो भन्ने कुरा मात्रै सुनेर आउनुहुन्छ भनेदेखि तपाईँको लागि जापान धेरै दुःख हुन्छ। तर तपाईँले अब बुझेर राम्रोसँग यताको मान्छेहरूको कुरा पनि राम्रोसँग सुनेर क्या देखेर आफूले अड्कल गरेर भन्दा पनि एक्ज्याक्टली बुझेर आउनुभयो भनेदेखि चाहिँ केही हदसम्म सजिलो पनि हुनसक्छ। तर तपाईँले यदि कम्पेयरै गर्नुहुन्छ र अरूसँग पनि सल्लाह नै माग्नुहुन्छ भनेदेखि चाहिँ कोरियनभन्दा जापानिजभन्दा चाहिँ कोरियन चाहिँ एकदमै धेरै बेटर हुन्छ। त्यो भएर चाहिँ तपाईँले जापान आएर 6 वर्ष गर्ने इफोर्ट चाहिँ 6 महिना चाहिँ नेपालमा लगाउनु भयो भनेदेखि तपाईँको अर्को 60 वर्ष चाहिँ धेरै बेटर चाहिँ कट्छ, धेरै राम्रो कट्छ। त्यही भएर तपाईँ जति पनि अब चाहिँ नयाँ के गर्ने भनेर चाहिँ सोचिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँको लागि चाहिँ एकदमै बेस्ट भनेको चाहिँ कोरियन हुन्छ। त त्यही भएर चाहिँ तपाईँले कोरियनमा चाहिँ फोकस गर्नुभयो भने तपाईँको लाइफ एकदमै राम्रो हुन्छ। कोरिया गएर पनि आफ्नो हातमा सिप नहुने भन्ने कुरा होइन, कोरियामा पनि तपाईँले आफै नै गरेको काम म्यानुफ्याक्चरमा जानुभयो भने त्यही कामलाई चाहिँ सिप बनाउन सक्नुहुन्छ र एग्रिकल्चरमा जानुभयो भने त्यसैलाई पनि नेपाल त उसै पनि अब कृषि भूमि हो, त्यसको लागि तपाईँले त्यहाँको एग्रिकल्चर नेपालमा पछि चाहिँ अप्लाई गरेर त नेपालमै केही गर्न पनि सक्नुहुन्छ। त्यो भएर कोरिया गएको पनि तपाईँको व्यर्थ चाहिँ हुँदैन, तपाईँले पैसा पनि एकदमै धेरै पाउनुहुन्छ र तपाईँको त्यो आफूले सिकेको कुराहरू पनि व्यर्थ जाँदैन। तर त्यसको उल्टो चाहिँ जापान चाहिँ धेरै दुःख छ र प्रतिफल के भन्ने हो, रिजल्ट चाहिँ लगभग जेरो नाकै बराबर छ कि जापानमा चाहिँ। तपाईँले महिनाभरि काम गर्नुहुन्छ, वर्षभरि काम गर्नुहुन्छ, त्यसको आधारमा तपाईँको इन्सुरेन्स, त्यो इन्सुरेन्सको पैसा र ट्याक्स आउँछ। इन्सुरेन्स कम्पलसरी हो फेरि जापानमा, गर्दिनँ भन्न पाइन्न, नेपालमा जस्तो होइन। इन्सुरेन्स कम्पलसरी भएको हुनाले गर्दाखेरि चाहिँ त्यो भएर चाहिँ तपाईँको लागि चाहिँ अब जति पनि लगभग अब पैसा हालिसकेको जापानका लागि त्यस्तोहरू हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो भाषा राम्रो बनाएर आउनुहोस् होइन। यदि छैन, भर्खर अब सिक्ने पिरियडमा हुनुहुन्छ अथवा सिक्न चाहनुहुन्छ भनेदेखि चाहिँ एकदमै कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको लागि चाहिँ 100% म भन्छु कि कोरियन सिक्नुहोस्, कोरिया गएर तपाईँलाई लाइफमा कहिले पनि रिग्रेट हुँदैन। तर जापान आउनु भने चाहिँ तपाईँलाई हरेक टाइममा चाहिँ रिग्रेट हुनसक्छ। त्यो भएर चाहिँ तपाईँले यति चाहिँ बुझ्नुहोस् कि मलाई चाहिएको के हो, म केही सिकेर चाहिँ मलाई पैसा नभए पनि हुन्छ, म केही सिक्न चाहन्छु भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको लागि जापान हो। होइन, म केही अब सिक्छु पनि र त्यसको अर्थमा धेरै सिक्नुको भन्दा धेरै चाहिँ कमाउँछु भन्नुहुन्छ भने तपाईँको लागि कोरिया हो। र अझै पनि भन्छु म एकचोटि दोहोऱ्याएर, तपाईँलाई जापानभन्दा चाहिँ कोरिया 100 टाइम्स बेटर छ। तपाईँले अब दुईवटा मध्ये कम्पेयर गर्नुहुन्छ र एकदम कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ जापानभन्दा कोरिया रहनुहोस्। तपाईँले लाइफमा कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन, तपाईँलाई कहिले पनि त्यो रिग्रेट फिल हुँदैन। हस् त, यो भिडियोमा मैले अब आफूले जानेको कुराहरू बताएको होइन, तपाईँहरू सबैजनालाई मेरो कुरा मनपर्छ भन्ने छैन। यदि भिडियो मनपर्छ र राम्रो लाग्छ भनेदेखि चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यदि मन परेन भनेदेखि चाहिँ कहाँनिर मन पर्दैन कमेन्ट गर्नु होला। म चाहिँ आफ्नो अर्को भिडियोमा चाहिँ त्यो हजुरहरूले अब गलत लागेको कुराहरूलाई चाहिँ सच्याउने कोसिस गर्नेछु र नजानेको कुराहरू खोजेर चाहिँ अर्को भिडियोमा यहाँहरूलाई सहयोग गर्नेछु र गरिरहनेछु। Thank you so much for watching. Thank you so much.